नमस्ते, ठिक छ होइन त सबै कुरा? आज म तपाईहरुलाई मेरो जिन्दगीको एउटा हिस्सा सुनाउन गइरहेको छु र तपाईहरुले सुन्नै पर्ने हुन्छ। त्यो बाहेक तिमीहरूसँग अरू कुनै चारै छैन। म एकचोटि घुम्न अस्ट्रेलिया गएको थिएँ हैन। त्यहाँ मलाई जुत्ता मन पर्यो, मैले जुत्ता किनेर ल्याएँ, तर घरमा आएर हेर्दाखेरि लेखेको छ मेड इन इन्डिया। मेरो मजा उपरवालाले लिइरहेको छ। म जिन्दगीमा जे पनि गर्छु गलतै हुन्छ। म एकदम पोजिटिभ आदमी, नेगेटिभ कुराहरूलाई लिएर। यति अनलकी, म यति अनलकी, यति अनलकी छु नि म। मैले म्यागी किनेँ भने म्यागी आउँछ, तर भित्र मसला आउँदैन क्या। म त्यति साह्रो अनलकी छु। म जहाँ जान्छु त्यहीँ मेरो झगडा परिरहेको हुन्छ। झगडा।
हे प्रभु!
म प्लेनमा चढ्छु, एयर होस्टेससँग मेरो झगडा परिरहेको हुन्छ। एयर होस्टेसले भन्छ, हाम्रो प्लेन उडान भर्न लागिरहेको छ, तपाईहरू आफ्नो कम्मरको बेल्ट राम्ररी बाँध्नुहोला। तर मेरो कम्मरको पेटी नै बाँधिरहेको छैन क्या। मैले एयर होस्टेसलाई भने, मेरो बेल्ट बाँधिरहेको छैन। उसले भने, राम्ररी बाँध्नु, बाँधिन्छ। मैले भने, प्यान्टको बाँधिरहेको छैन। उसले भने, प्लेन रोक्ने बित्तिकै सबभन्दा पहिले तँ उत्रिनु। मैले पनि उसलाई जाँदा जाँदै भनिदिएँ कि तिमीहरू नि हामीलाई कम बेवकुफ बनाइरहेको छैनौ? तल प्लेन स्पिड चलाएर माथि लगेर स्लो गरिदिन्छौ।
हे प्रभु!
हे प्रभु! त्यति कुरा थाहा हुँदैन हामीलाई कि हामी मूर्ख हो? प्लेन रोकिसकेपछि उत्रिनको लागि सिँढी दिने गरिन्छ, तर उसले मलाई बिना सिँढीको तल धकेलिदिए।
ये क्या हुआ?
लडेँ म।
हैं? ये क्या हो गया?
अझ माथिबाट भनिरहेको छे, नचढाउनु यसलाई बसमा, मिल्छ भने कुच्याइदेऊ यसलाई। अब के भन्ने क्या। म गोवा घुम्न गएको थिएँ, एउटा अटोमा सामान बेचिरहेको थियो, लेखेको थियो हर सामान 5 रुपियाँ। जब मैले त्योसँग अटो खरिद गर्न खोज्दैछु, त्यसले मलाई बहस गरिरहेछ मसँग, होइन हजुर, यो त राम्रो छैन, यो त यस्तो ठिक छैन, यो त राम्रो छैन, यो त्यस्तो छ, यो त्यस्तो छ। त्यही त सुन्न चाहँदैनौँ हामी। तर ऊ त्यही भनिरहेको छ, बेचि नै रहेको छ, भनि नै रहेको छ। मैले सोचेँ हर माल 5 रुपियाँ हो भने त सायद अटो पनि 5 रुपियाँ होला नि त भनेर म किन्न खोजिरहेको थिएँ। र आजको लागि यति नै। म फेरि फेरि नयाँ नयाँ स्ट्यान्डअप कमेडीहरू लिएर उपस्थित भइ नै हाल्नेछु। तबसम्मको लागि बाई।